आदरणीय दर्शकबिनहरू, यहाँहरूलाई भूगोल पार्कमा स्वागत छ। म करुण सिंह। आजबाट हामीले श्री स्वस्थानी व्रत कथा प्रारम्भ गर्दैछौँ। तपाई सम्पूर्ण आदरणीय दर्शक श्रोताले चन्दन, अक्षता, फूल लिएर हात जोड्नु र मन्त्र पढेर पुष्पाञ्जली अर्पण गर्नुहोला। श्री गणेशाय नमो। श्री स्वस्थानी व्रतकथा प्रारम्भ। प्रथम अध्याय, स्कन्दवाचन। अब कथा सुरु हुन्छ। परापूर्वकालमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आएका कुमारजीको आसन, पद्म, अर्घ्य आदिले पूजा सत्कार गरी बसेपछि अगस्त्य मुनिले विनम्रतापूर्वक कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेका हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्तोति पद छ, जहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको प्रकृति देव देखि पर शान्ति पद छ, उसभन्दा पनि पर शान्ति पद छ, शान्तिदेखि पर विधा पद छ, वहाँदेखि पर प्रविष्ट पद छ, उसभन्दा पर निवृत्ति पद छ। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ उसैको उल्टो रीतको संहार हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन। जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेको छ, उसैले अव्यक्त कारण छ। सो आत्मादेखि अधिनिष्ठ हुन्छ। महापापदेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवनको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान प्रमाण आदि जो छन् सब अचेत छन्। बुद्धिमानहरूले बिना कारण स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ। यसै कारणले सर्वशक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यदिले युक्त छ। उनै जगतको महेश्वर हुन्। महत आदिको ग्रन्थ उनै सर्ववृत्तमा शासनैले सम्पूर्ण प्रवृत्ति हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चित छ। अल्पज्ञहरू त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ वहाँदेखि लिई जहाँसम्म प्रलयको अर्थात् संसारको बखत आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्मामा आयुको क्रम हो। त्यो जो त्यो ब्रह्माका आयुको आधा भाग छ, यसैलाई परार्ध भनी भनिन्छ। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छ। तब यो जगत आत्मामा रही विकारले युक्त भई सहम भई जान्छ। स्कन्दवाच। परापूर्वकालमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आएका कुमारजीको आसन, पद्म, अर्घ्य आदिले पूजा सत्कार गरी बसेपछि अगस्त्य मुनिले विनम्रतापूर्वक कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेका हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्तोति पद छ, जहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्तोति पद छ, उसभन्दा पनि पर शान्ति पद छ, शान्तिदेखि पर विधा पद छ, जहाँदेखि पर प्रतिष्ठा पद छ, उसभन्दा पर निवृत्ति पद छ। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ उसैले उल्टो रीतको संहार हुन्छ। यी सबै पाँच पदको।
उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन, जुन कारणले त्यो जगत पाँच कलाले व्याप्त भइरहेको छ। यसै उसले अव्यक्त कारण छ जो आत्मादेखि अधिनिष्ठ हुन्छ। महापापदेखि विशेष पदसम्मको उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवनको कातित्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान प्रमाण आदि जो छन् सब अचेतन छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ। यसै कारणले सर्वशक्तिमान र सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यदिले युक्त छन्। उनै जगतको महेश्वर हुन्। महत आदिको ग्रन्थ उनै सर्ववित्तका शासनैले सम्पूर्ण प्रवृद्धि हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चित छ। अल्पज्ञहरू त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ वहाँदेखि लिई जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो, जो त्यो ब्रह्मा आयुको आधा भाग छ, त्यसैलाई परार्ध भनिन्छ। जब दुई परार्ध व्यतीत हुन्छन् तब ब्रह्माको व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छ। तब यो जगत आत्मामा रही विकारले युक्त भई संहत भई जान्छ। तब यो प्रधान र पुरुष आफ्नो धर्म रहिजान्छ। तब औ सत्व यी दुई गुण पनि समान भइरहन्छन् र सर्वत्र रङ्गीन झैँ गरी व्यक्त भई फैलिन्छन्। गुणको समान हुँदा तमोमय हुनाले यिनको अलग हुन सक्दैन। तब यी वायुले शान्त गराएको निश्चल जलमा झैँ थाहा पाउन सकिँदैन। तब त्यस जगतको नजानिने बखत भई उनै महेश्वरी रातमा स्तुति गरी रात व्यतीत भएपछि ती प्रधान पुरुष यी दुवैलाई माया योगले परमात्माले उसलाई प्रविष्ट भई शोभित गराएर उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेष्ठीको आज्ञाले त्यसै व्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माको मायाका एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूको सहित भई समाप्त हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अध्योपति पनि भनिन्छ। उनै सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि प्रथम ईश्वरका आज्ञाले अधिनिष्ट व्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमैले विशेष तकका विकारबाट रुद्र, विष्णु र ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भइन्। उनको नाश हुनाले ज्ञान पनि अणिमादि सिद्धि सहित भई उत्पन्न। पालन र नाश यी तीन कर्ण ती तीनवटा भयो। कालान्तरमा फेरि पनि वृद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्दछ। परस्पर स्थिति भई परस्पर परस्पर शक्तिलाई बढाउँछ। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर यो बढ्ता यो कम भनी यस्तो अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मकाल रूप, पुरुष रूप, महेश्वर रूप, चातुर्भ्य रूप तिनै गुणदेखि पर छन्। ती सर्वात्मा सर्वाधार शक्तिका उत्पत्ति कारण हुन्। लीलैले गरी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा सर्वमा रहेका छन्। यसै कारणले महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र शिवात्मा हुन्। प्रधानदेखि पहिले बुद्धि ख्यात महत्व उत्पन्न भयो र महत्वको क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामस र अहंकार राजसी र तामसी तीन प्रकारका अहंकार उत्पन्न भए।
तामस र अहंकारबाट पञ्च महाभूत र तन्मात्रा उत्पन्न भए। त्यस्तै इन्द्रिय पनि अहंकारले विकार हुनाले राजस अहंकारबाट उत्पन्न भए। यो इन्द्रिय दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय, जम्मा 10 भए। एकादशौं मन र इन्द्रियका बत्ती सत्वगुणबाट भए। तमास अहंकारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ, आकाशदेखि स्पर्श आकाश हुन्छ, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो, वायुदेखि रूप, रूपदेखि तेज, तेज उत्पन्न भयो, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष व्यक्त, पुरुष अव्यक्त अनुग्रहको महादेखि विशेषसम्मका यी अण्डकण उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर हो, उसलाई पुरुष भनी भन्दछन्। उही प्राणीको अधिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। उस सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माको उपमा रहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्य कन गराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसैले तिनै गुणलाई वंश गरेको छ। जो गुण र उसको अपेक्षा गर्दछ सो स्वभावको अपेक्षा छ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनका क्रम प्रवृत्ति हुन्छ। यिनै तिनै गुणको उत्पन्न लय पलायन पालन यिनै तिनै गुणको उत्पन्न लय पालन गर्दछ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष सहस्रशिर भनी कहिन्छ। त्यसै कारणले तिनै अवस्थामा स्वयम्भू। यिनै तिनै गुणले उत्पन्न लय पालन गर्दछ। सृष्टि कर्ममा चातुर्मुख, संहार रुद्र, पालनमा त्यो पुरुष सहस्रशिर भनी कहिन्छ। त्यसै कारणले तिनै अवस्थामा स्वयम्भू रहन्छ। ब्रह्मात्वमा सत्वगुण, रजोगुण, कालत्व, तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण वृद्धि तीन प्रकारको छ। ब्रह्मात्वमा लोकको रचना हुन्छ, कलात्वमा संहार हुन्छ, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रको पालना कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका उस परमात्माको तीन कर्म छ। यस्ता तीन प्रकारको भाग लाग्नाले सो परमेश्वर त्रिगुण भनी भनिन्छ। चार प्रकारले भाग लाग्नाले उसलाई चतुर्भ्यू भनी भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा हुनाले अज भनी भनिन्छ। सुवर्णको जो सुमेरु पर्वत छ उही उस महात्माको गर्भाशय हो। गर्भको जल समुद्र औ पर्वत जरायु हो। यसै अण्डमा यी सबलोक रहन्छ। यसको अन्तरमा संसार चन्द्रमा, सूर्य, ग्रह, वायु र नक्षत्र सहित स्थिर छन्। यी अण्ड जलदेखि 10-12 गुणा ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त आकाश पञ्चभूतले वेदिष्ठ छ। भूतादि महात्माले महत प्रकृतिको व्याप्त छ। यसै उसले यो ब्रह्माण्ड प्रकृतिका साथ अर्पण पर्दाले व्याप्त छ। यसै उसले प्रकृति समेत 8 साक्षेप छन्। परस्पर प्रादुर्भाव भइकन परस्पर जगतलाई धारण गर्दछ। ऋतहरूमा भावले ती विकार विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्च्याउने हुन्छ। यही व्यक्त प्रकट सम्पूर्ण विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्दछ। यो सब जगत पूर्वोक्त क्रमको उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलयकालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणको सम्मेलय र विषमताको सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्मक्षेत्र भनिन्छ। यस्तै प्रकारले यस्तै कौटियौं अण्डको स्वर्ग सर्वगत हुनाले प्रधान तल, बीच र माथि स्थित छ। उन स्थानमा ब्रह्मा, विष्णु र रुद्र स्थित छन्। प्रधानबाट रचना भई शम्भुका शान्तिहित प्राप्त भई जगत रचना गर्दछ। उसै व्यक्तबाट अव्यक्त संज्ञा अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्म उत्पन्न भए जसले यो सम्पूर्ण जगत सृष्टि गर्यो, सो जीवनको अर्पण पछि पूर्ण मैले वर्णन गरेँ। अन्य कालमा अन्त्यातिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्र हो। यो किन अप्रमेय कारण ब्रह्मा र छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। त्यो आदि मध्य र अन्त्य वीर्य बलवान शुल्क रक्तवर्णन पुरुषले युक्त छ। रजनको वृद्धि हुनाले लोकका सन्ततिको वृद्धिको कारण छ। सृष्टिका आदिकालमा आठ विकारलाई कारण उत्पन्न गरी अन्त्यकालमा गुप्त पर्दछ। प्रकृतिले स्थापित कारणको जहाँ तक स्थिति छ, फेरि प्रवृत्ति पनि छ। त्यो सबै शिव प्रकृतिकाल ऐश्वर्य जान्नु जो महेश्वरको केवल संकल्प मात्रै उत्पन्न हुन्छ। हे मुनीश्वर, गयाका आयुको जो काल वर्णन गरियो त्यसलाई अपरार्ध हो भनी भनिन्छ। उति नै ब्रह्माको अर्को समय छ, उसको अन्त्यमा संहार हुन्छ। उस आदि जन्म ब्रह्माको दिन दिनमा 14 मनु व्यतीत हुन्छ। अनादि अनन्त जानी नसक्ने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो उनै मध्ये एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ? भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ? यसै उसले पृथक पृथक भन्दिन। जो अनेक समयका अनेक अनेक कोटियौं कल्प छन्, जसमध्ये जो पद्मकल्प छ। यसैले अब म दोस्रो अध्यायमा वर्णन गर्दछु। यतिन्जेलसम्म तपाईले सुनिदिनुभयो र हेरिदिनुभयो, पूजा आराधना गरिदिनुभयो, त्यसका लागि सम्पूर्ण आदरणीय दर्शक भक्तजनहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। कृपया अन्य यो कथा वाचनको पहिलो अध्यायलाई अरूहरू समक्ष पनि पुर्याइदिनका लागि कृपया सेयर, सब्सक्राइब अनि कस्तो भयो, कस्तो सुनियो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। र अर्को आगामी श्रृङ्खला भनौँ दोस्रो अध्यायमा यहाँहरूलाई अझ झन रोचक र भरपर्दो रूपले यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दछु। आजका लागि यति नै। हस्, धन्यवाद।